विशालजी, तपाईँ सिक्किमको जो टनल एक्सिडेन्ट साइडमा हिजो नै पुग्नुभयो होइन, र स्टेटका मुख्यमन्त्रीले सिक्किमका मुख्यमन्त्रीसँग बातचित गरेर पुरै कोअर्डिनेट गर्छु भन्ने पनि उहाँले त्यो एसुरेन्स दिनुभएको थियो।
हजुर। हजुर।
तुरन्त तपाईँलाई चिफ मिनिस्टरले सिक्किम पठाउनु भयो, त्यहाँ तपाईँ स्थलगत भ्रमण गरेर तपाईँ आज फर्किरहनु भएको छ नि त है।
हजुर।
र हामीले अब विभिन्न हामीले आफैले पनि न्युजहरू देखाइरहेको छ, हाम्रो रिपोर्टरहरू पनि त्यहाँ छ, र तपाईँले त्यहाँको स्थिति कसरी वर्णन गर्नु चाहनुहुन्छ?
हजुर। हजुर। हेर्नुहोस्, जो घटना भएको छ एकदमै दर्दनाक पनि र दुःखजनक पनि स्थिति है। र जुन चाहिँ त्यहाँ टनलभित्र जुन चाहिँ ग्यास फाटेर एकदमै लगभग 25 जना त अब भन्ने कुरो छन् र अहिलेसम्म 14 जना चाहिँ डेड बडिज अब भनौँ अब रेस्क्यु गरिसकेका छन्, जसमा 7 जना हाम्रा बङ्गालको अहिलेसम्म डेड बडिजहरू भेटियो, जसमा जलपाइगुडी र अलिपुरद्वारको जिल्लाबाट छ।
कति 14 अलिपुरद्वार र जलपाइगुडी कति भन्नुभयो?
र यो सबै विषयहरू हजुर
जलपाइगुडी र अलिपुरद्वार मिलाएर?
हाम्रो 7 जना चाहिँ अहिलेसम्ममा भेटिएको छ, 11 जनाको एउटा यो छ बङ्गालको चाहिँ।
हजुर। हजुर।
अहिलेसम्म टोटल चाहिँ 14 जना रेस्क्यु भएको कुरो है।
हजुर।
र हामी त्यहाँ पनि हेऱ्यौँ र उहाँ परिवारहरूसँग पनि सबैसँग बात गर्ने र सम्पर्क गर्ने काम हाम्रो प्रशासन डिएम तपाईँको यो कालिम्पोङ सँगसँगै एडिएम हाम्रा जलपाइगुडी र हाम्रो एसपीहरू सबै थिए त्यो स्थलमै हामीसँगै, र त्यो काम पनि गरिरहेछ। माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको जुन चाहिँ निर्देश बामोजिम है, हामी त्यहाँ पुग्यौँ।
हजुर।
हामीसँग हाम्रो सेक्रेटरी नबन्नबाट है, र क्षेत्र भ्रमण सँगसँगै त्यहाँ तपाईँको जति पनि हाम्रो बङ्गालको जुन चाहिँ पीडित परिवारहरू त्यो सबैसँग सम्पर्क गर्ने र उहाँहरूको जुन चाहिँ अब आफन्तहरू जो नोक्सान भएको छ उहाँहरूलाई घरसम्म पुगाउने त्यो व्यवस्था सबै प्रशासनकोबाट पनि गर्ने निदो गरेर है त्यो हामी अहिले म चाहिँ फर्किँदैछौँ।
यो तपाईँले जम्मा अहिले बङ्गालबाट तपाईँले जलपाइगुडी र कुचबिहार मिलाएर 7 जनाको चाहिँ मृत्यु भइसकेको तपाईँले पुष्टि गर्नुभयो नि त।
त्यस्तो छ।
त्यसमा त जलपाइगुडीको कुन कुन जग्गाको छ अनि अलिपुरद्वारको कुन कुन जग्गाको छ?
हजुर। जलपाइगुडीमा अलिपुरद्वारमा चाहिँ तपाईँको अहिले एउटा मात्रै पुष्टि भएको, त्यो चाहिँ फलाकाटाको हुन्।
हजुर।
जलपाइगुडीमा चाहिँ तपाईँको किलकोटको छ, नगरकटा जुन चाहिँ विधानसभा अन्तर्गत म्याटलीको छ हो।
हजुर। हजुर।
त्यसरी विशेष गरेर नगरकटा विधानसभाको चाहिँ बेसी छ हो, त्यस्तो यो भएको छ।
ओके। उहाँहरूको सबैको डेड बडी त उद्धार भइसक्यो नि है, कि भएको छैन?
लगभग हजुर, लगभग 7 जना जो उद्धार भएको छ हाम्रो यसबाट चाहिँ अहिलेसम्ममा जसलाई पोस्टमार्टम गरेर चाहिँ 2 जनाको सायद घर पुग्न आँट्यो होला अहिले।
हजुर।
यहाँ एउटा फलाकाटावाला र तपाईँको यो एउटा के भन्छ नगरकटा कन्स्टिट्युएन्सीका हाम्रा विधायक पुना भाङ्राज्यू पनि त्यहीँ अहिले हुनुहुन्छ।
हजुर। हजुर।
र त्यसरी अहिले यो गर्दैछौँ, त्यसलाई घरको मान्छेहरूलाई जे होस् राहत दिन सकौँ। सँगसँगै माननीय मुख्यमन्त्रीले है अब बित्ने त बित्यो, घटना त अब के गर्ने भइगयो, र पनि उहाँको परिवारलाई कुनै पनि प्रकारको अप्ठ्यारो नहोस्, असुविधा नहोस्, प्रशासनको पूर्ण सहयोग पुग्नुपर्छ भन्ने हेतुमा हामीलाई पठाएको र प्रशासनलाई त्यसरी लगाइरहेका छन् भने बङ्गाल सरकार जुन चाहिँ हाम्रो सरकारको पक्षबाट पनि उहाँहरूलाई अब जो घटना भयो उहाँहरूको त्यो अब अन्त्येष्टिहरू हुन्छ र अनन्य असुविधाहरूमा अब अलिकति पैसाको खाँचो पर्छ, त्यो स्वाभाविक कुरो हुन्।
हजुर।
सरकारले 5 लाख नगद दिने पनि घोषणा गरेका छन् है। हामीले त्यहाँ अहिले घोषणा गराएको छ, प्रत्येक मृतकको परिवारलाई 5 लाख रुपियाँ गरेर दिने एउटा निदो गरेका छन् भने त्यसरी नै सिक्किम सरकारले पनि 4 लाख रुपियाँ गरेर दिने निदो गरेका छन् है।
प्रत्येक मृतकको परिवारलाई 5 लाख रुपियाँ गरेर, अनि केन्द्र सरकारले पनि 2 लाख रुपियाँ हेर्नु।
केन्द्र सरकारले 2 लाख रुपियाँ, तपाईँको पटेल जुन चाहिँ कम्पनी छ त्यसले पनि दिने निदो गरेका छन् 5 लाख रुपियाँ, एनएचपिसीले पनि 5 लाख रुपियाँ उनको परिवारलाई दिने निदो गरेका छन्।
ओके।
र प्लस इन्सुरेन्सहरू पनि छ, त्योबाट पनि पछि उनीहरूको आयु उमेरको यो हेरेर त्यसरी गरिन्छ त्यो कुरोहरू हामीले त्यहाँनिर सबै बात गरेका छौँ, बात मिलाएका छौँ एनएचपिसीकोहरूसँग, पटेल कम्पनीकाहरूसँग।
हजुर।
यसरी नै सबै माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजीको निर्देश बमोजिम यो अब एउटा जे होस् यति स्थलगत भ्रमण सँगसँगै उहाँहरूलाई यो पनि एउटा व्यवस्थाहरू मिलाएर आएका छौँ र सिक्किम सरकारले पनि भरपुर सहयोग पुगाएको छ। माननीय मुख्यमन्त्री पनि एकदमै सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ खुदै पनि।
विशालजी, पहिला पनि सिक्किममा बङ्गालतिर त्यस्तो यस्तो घटनाहरू घट्दाखेरि बङ्गाल र सिक्किम बिच राम्रो कोअर्डिनेसन हामी देख्दैन थियौँ क्या।
योपालि त स्पेसलाइज टिमहरू आसनसोलबाट पनि सिक्किम तुरन्त पुगिहाल्यो, एनडिआरएफको टिम पनि कलकत्ताबाट पुग्यो र यस्तो खालको कोअर्डिनेसन हामीले प्रथमचोटि देख्नु पाइरहेको छौँ बङ्गाल सरकार अनि सिक्किम सरकार बिच कि यो कसरी सम्भव भइरहेको छ र यसबाट के अर्थ लाग्छ?
एकदम एकदम पुगेको एकदम एकदम हजुर। हेर्नुहोस्, यो पनि सम्भव भएको छ त जनताले गर्दा नै सम्भव गरेका छन्। किनभने हिजोको दिनमा जुन चाहिँ सरकार थियो यहाँ बङ्गालमा, त्यो सरकार एकदमै यो कतिवटा विषयहरू लिएर कन्सर्न पनि थिएन र त्यसरी केन्द्र सरकारसँग सम्पर्क र पडोसी राज्यहरूसँग उहाँको तालमेल राम्रो नभएकोले गर्दाखेरि चाहिँ धेरै मानिसहरूलाई असुविधा हुन्थ्यो। यसरी यस्तो घटना भएको खण्डमा है कालगति अब भन्न सकिँदैन कतिखेर के हुन्छ, तर यतिखेर जुन चाहिँ सरकारले पुगाउनु पर्ने सहयोगहरू चाहिँ त्यो बेला पुग्थेन है, किनभने त्यस्तै प्रकारको थियो सरकारहरू।
हो हो।
र अहिलेको सरकार भने एकदमै एकअर्कासँग समन्वय राखेर केन्द्रमा, राज्यमा र पडोसी राज्यहरूमा पनि एउटा आफ्नो एउटा इगो नराखी नै है एउटा सम्पर्क साध्ने, सम्पर्क राख्ने सरकार भएको हुनाले गर्दाखेरि एकदमै अहिले शुभेन्दु अधिकारी जस्तो मुख्यमन्त्री हुनुहुन्छ जो एकदमै हाम्रो यो विशेष गरेर पहाड क्षेत्र, हाम्रो यो डुवर्स क्षेत्रलाई एकदमै माया गर्नुहुन्छ, उत्तर बङ्गाललाई नै विशेष गरेर, र उहाँले प्रम्प्ट एक्सन एकदम यसमा के जे जे गर्नुपर्ने त्यो व्यवस्थाहरू मिलाएका छन्।
फेरि यो हामी सुन्दैछौँ मुख्यमन्त्री शुभेन्दु अधिकारी पनि मृतकको परिवारसँग भेटघाट गर्न आउने सम्भावना छ भन्दैछ।
एकदम एकदम आउनुहुन्छ, यो पक्का गरिसकेका छन्। मेरो आज पनि अघि पनि यो भयो, हिजो पनि बात भयो।
कहिले कहिले त्यस्तो डेटहरू केही फिक्स भयो?
27 तारिक आउने निदो गरेका छन् र मृतक परिवारको हरूसँग पनि उहाँले भेटघाट गर्नुहुन्छ।
अरू थप जानकारी स्पटबाट के छ? किन हाम्रो प्रतिनिधित्व त्यहाँ छन्।
हजुर हेर्नुहोस्, अझै त्यहाँ रेस्क्यु वर्क चलिरहेको छ है, एनडिआरएफको टिम पुरा लागिरहेको छ भन्नुपर्दाखेरि, एक्सपर्ट्सहरू एकदमै।
ओके।
अब त्यहाँ ग्यास र अलिकति पानी पनि त्यहाँ जमेको हुँदा तपाईँलाई त थाहै छ, अब पहाडी इलाकामा टनलहरू यो गर्दाखेरि त्यहाँ पानी सोसेर जमेको हुन्छन्। यो कतिवटा यसले गर्दाखेरि चाहिँ अलि यो जस्तो अझै यो ग्यासले गर्दा अलिकति त्यही प्रकारले अलिकति कोसिसमा छन्, अलिक कतिवटा निकाल्न सकिरहेको छैन तर लागिरहेको छन्। यो तपाईँले अहिले कति एक दुई घन्टामा सबै हुन सक्ला सम्भावना।
अझै एकपल्ट म भनेपछि बङ्गालको अहिलेसम्म मृतकहरूको सङ्ख्या 7 जना पुगिसकेको छ, त्यसमध्ये एकजना फालाकाटा, बाद बाँकी चाहिँ डुवर्स अलि जलपाइगुडीबाट।
7जना बङ्गाल
र कतिजना मिसिङ छ अनि एउटै घरको परिवारको धेरैले प्राण गुमाएको पनि त्यस्तो केही छ यता बङ्गालतर्फबाट?
जलपाइगुडी जिल्ला अन्तर्गत यहाँ अहिलेसम्म चाहिँ जो पाएको छौँ त्यसमा अब 7जनामा है हाम्रो अझै त्यहाँनिर 4जना अझै भित्र हुने आशंका छ।
हजुर है, ओके,
11 हजुर 11जनाको एउटा अनुमान यो गरिएको छ, जो एटेन्डेन्स अनुसार है, एनएचपिसीको जुन चाहिँ त्यो दिन्छ नि एटेन्डेन्स गरेर जाने त्यो अनुसार है यो चाहिँ।
हजुर हजुर।
हजुर
एउटै परिवारको दुईजना तिनजना त्यस्तो भएको खबरहरू के छ? त्यस्तो त घाइँघुइँ हामी सुन्दैछौँ त्यस्तो।
त्यस्तो चाहिँ अहिलेसम्म छैन, त्यस्तो यो छैन, त्यो पछि पुष्टि हुन्छ है। अहिले चाहिँ यो रिपोर्ट यो छ अहिलेसम्म।
ल ल, अरू यो एक्सिडेन्ट विषय लिएर तपाईँ त त्यहाँ स्थलगत भ्रमण गर्नुभयो, तपाईँको त्यहाँ सबै अधिकारीहरूसँग कुरा गर्नुभयो नि त, किनभने मुख्यमन्त्री शुभेन्दु अधिकारीले स्पेसल्ली तपाईँलाई त्यहाँ पठाउनु भएको हो नि त, होइन?
हजुर हजुर एकदम हजुर
तपाईँ नेपाली भाषी फेरि गोर्खै छोरा भएको कारणले गर्दाखेरि तपाईँले त पहाड मधेस राम्रो बुझ्नुहुन्छ नि त, र अझै थप जानकारीहरू जे आएको छैन यो समाजमा बाहिर आएको छैन, त्यो जानकारीहरू के दिन सक्नुहुन्छ?
हजुर हजुर हजुर
किनभने त्यहाँनिर धेरैले भन्छ त्यहाँ सेफ्टी मेजर्सहरू लिएको थिएन, पहिलादेखि पनि कम्प्लेन गर्दाखेरि त्यहाँ अक्सिजनहरू पर्याप्त त्यो in case of emergency oxygen सिलिन्डरहरू त्यहाँ पर्याप्तसँगले राखेको थिएन र अक्सिजन सिलिन्डर अलिक बेसी मात्रामा भएको भए चाहिँ मानिसहरूको प्राण बाँच्न सक्थ्यो भन्ने कुरा छ नि। यो विषय लिएर कुनै ओपिनियन दिनुहुन्छ?
होइन, यो चाहिँ यस्तो छ नि, यो चाहिँ मिथेन ग्यास हो, यो CH4 side, यो मिथेन ग्यासको कारणले त्यो जुन चाहिँ त्यहाँ अब भित्र अब थाहा भएन होइन, त्यहाँ यो भयो भन्ने कुरो छ।
हजुर।
अरू जे जानकारीहरू तपाईँको छ त्यो निश्चित रूपमा पाउनुहुन्छ। अब त्यो के कसो होइन, कस्तो प्रकारको त्यो अब जुन चाहिँ तपाईँले भन्नुहुँदैछ नि, यसको जानकारी पाएपछि तपाईँहरूलाई पुष्टि गरिन्छ। अहिले चाहिँ मिथेन ग्यासको कारणले गर्दाखेरि नै त्यो भएको एउटा अनुमान लगाइएको छ, त्यही कुरो नै पुष्टि भइएको छ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies.
Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.